मुर्दाबाद। दुर्गा दाई हाय हाय, अघि बढ दुर्गा दाई, जनता तिम्रो साथ छ। अघि बढ दुर्गा दाई, जनता तिम्रो साथ छ।
दुर्गा प्रसाई भनेको दोस्रो जङ्गबहादुर हो, बुझ्नु भएन? आजै भ्रष्ट दलाल तस्कर माफियाहरूलाई तल आउने एउटा चाहिँ मसिया हो र दुर्गा प्रसाईलाई दुई चार दिन थुन्नेमा केही हुँदैन।
यिनै चोरहरू, यिनै चोर नेताहरूले गर्दाखेरि हिजो अस्ति आएका यी माडवाडीहरू कालो धन्दा गरेर अहिले महिनाको कम्तीमा पनि 1 करोडभन्दा बढी कराउँछन्। नेपालीहरूको आर्थिक अवस्था हेर्नु दिनादिन छ। नेताका छोराहरू हेर्नु, नेताका बुढीहरू हेर्नु, कहाँ छन् नेताका आसेपासे भान्जा भान्जी भतिजा, यी सबै कहाँबाट कहाँ छन्?
यही बेला चाहिँ दुर्गा प्रसाईलाई, रविलाई वा बालेनलाईसम्म पनि थुन्न सक्ने षड्यन्त्रमा यो सरकार गएको छ भन्ने हामीलाई आभास भएको छ।
तुरुन्त थुनामुक्त बाइज्जत उहाँलाई गाडीमा राखेर क्यान्सर सर्भाइभल हो, बाइज्जत घरबाट समातेको छ नि यो पुलिसले, प्रहरी प्रशासनले पर्खालबाट जम्प गरेर कमान्डो शैलीमा उहाँलाई बाइज्जत घरमा पुर्याओस् हामी भन्छौँ।
सबैभन्दा पहिले दुर्गा प्रसाईलाई थुन्नुपर्छ भनेदेखि केपी ओलीलाई थुन्नुपर्छ। केपी ओलीले घर घरमा ग्यासको पाइप ल्याइन्छु भनेको ल्याइदियो, पानी जहाज कुदाउँछु भनेको पानी जहाज कुदायो, रेल कुदाउँछु भनेर तपाईँको चाहिँ अफिस खोल्यो, रेल कुदायो। आज जनतालाई कति ढाँटेको छ। यही माइतीघर मण्डला उखु किसानहरू तपाईँको चाहिँ उखुको भुक्तानी वर्षौँ वर्षको नपाउँदाखेरि आएर आन्दोलन गर्दाखेरि दुईजना उखु किसानहरू यहाँ मरे।
प्रत्येक गाउँ जानु, यी चोर शेरबहादुर चोर, केपी ओली चोर, प्रचण्ड चोर, फलानो सलानो, यी सबैले देश बर्बाद पारे यी डाकाहरूले प्रत्येकले भन्छन्।
थुन्नु हो भनेदेखि केपी ओलीलाई थुन्नुपर्छ, शेरबहादुरलाई थुन्नु छ, प्रचण्डलाई किन नथुनेको त? प्रचण्डले त उतै खुल्ला मञ्चमा भने होइन, तपाईँको चाहिँ कार्यक्रममा 5000को चाहिँ म जिम्मा लिन्छु भनेर किन नथुनेको?
केपी ओलीले टोटली दुश्मनी साधेको देखिन्छ हैन। यसमा चाहिँ नेपाली जनताको गम्भीर ध्यान आकर्षण भएको छ। हिसाब किताब नेपाली जनताले गर्छन्।
अहिले पनि हामी बोलेनौँ भने हामी देश सखापै हुन्छ क्या, एकदम नेपाल भन्ने देश थियो मात्रै भन्ने हुन्छ, राजहरूले नै गर्छ। जबसम्म उहाँ रुवा हुनुहुन्न यहाँ हामी खुन पसिना बगाउनेछौँ।
त केपी ओली आफैले कानुन उल्लङ्घन गरिरहेछन् नि। हामीलाई तपाईँ के प्रश्न गर्नुहुन्छ? मलाई सोधेको प्रश्न तपाईँ केपी ओलीलाई सोध्न सक्नुहुन्छ? सक्नुहुन्छ? तिहारपछि लगतै यो काठमाडौँले धान्न नसक्ने लाखौँ जनता आउँछन्। नेपालमा जागरुकता ल्याउने र तस्कर माफिया र देशद्रोही नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने पात्रलाई थुन्दाखेरि चुप लाएर त बस्न कहाँ सकिन्छ र? दसैँ एकदम निकट, हप्ता दिनपछिबाट दसैँ सुरु छ। अब यो मौका छोपेर यही बेला जनता आउँदैनन्, यही बेला चाहिँ दुर्गा प्रसाईलाई, रविलाई वा बालेनलाईसम्म पनि थुन्न सक्ने षड्यन्त्रमा यो सरकार गएको छ भन्ने हामीलाई आभास भएको छ। त्यसकारण जे जति छौँ हामी छौँ है भन्ने हिसाबले हामी आन्दोलित भएको हो। अब जनताको तागतमा, जनताको आन्दोलनमा त्यो हिरासत रिहाई गराउनलाई त तपाईँले देखेको जुन यो आन्दोलन सफल नहोला, तर सन्देश दिनलाई यो आन्दोलन काफी छ।
सन्देश दिएर साङ्केतिक उसले मात्र त रिहाई नहुनु होला नि त। यसको लागि त अलि अथवा यो आन्दोलनको नेतृत्व गर्ने व्यक्ति
तपाईँ एउटा कुरो उहाँले हिरासतभित्रै अनसन बसेर सरकारको टाउको दुखाइ विषय पनि बनिसक्नु भएको छ, बुझ्नुभयो नि। सरकार हिरासतभित्रैबाट केपी ओलीलाई उनले यो बाहिरबाट भन्दा पनि ठुलो चुनौती दिइसक्नु भएको छ र जुन मुद्दा उनलाई देखाइएको छ नि आवरणमा, भित्रभित्रै अर्को मुद्दा जुन केपी ओलीको सचिवालय, प्रधानमन्त्रीको सचिवालयबाट ठाडो निर्देशनमा तपाईँका उनका भिजिलान्तेहरूले अरू अरू मुद्दा हालेको वा हाल्दैछन् भन्ने कुराहरू पनि बाहिर बाहिर गाईगुई सुनिन्छ।
मुद्दामाथि मुद्दा थपिएको छ अरे अहिले उहाँमा।
त्यस कारणले देखाइएको यता थियो, तर साधिएको चाहिँ दुश्मनी रहेछ क्या। केपी ओलीले टोटली दुश्मनी साधेको देखिन्छ होइन। यसमा चाहिँ नेपाली जनताको गम्भीर ध्यान आकर्षण भएको छ। हिसाब किताब नेपाली जनताले गर्छन्
अब जसरी यहाँ अहिले जति पनि यहाँ उल्लेखनीय जति पनि यहाँ सहभागिता छन्, कहाँ कहाँदेखि आएका छन्, कस्ता कस्ता व्यक्तिहरू आएका छन्?
होइन। स्वतःस्फूर्त उहाँका शुभचिन्तकहरू, उहाँले उठाएका आवाज मन पराउनेहरू, दिनदुखीहरू र नेपाललाई माया गर्ने नेपालीहरू आएका छन्, बुझ्नुभयो नि। मैले भने नि 24 लक्षणले तपाईँको भरिएको कोही पनि हुँदैनन्, सानातिना त्रुटिहरू हुन सक्छन् होला, तर यसको लागि यति धेरै यो माहौल बनाउने र उनलाई लामो समयसम्म भित्र सडाउने खालको षड्यन्त्रमा जुन सरकार अगाडि बढ्दै गरेको देखिन्छ नि, यो खेदजन्य छ र नेपाली जनताले यसको प्रतिकार गर्छन्। आज दसैँ छ, जनता नआउलान्, तिहारसम्म नआउलान्, तर तिहारपछि लगतै यो काठमाडौँले धान्न नसक्ने लाखौँ जनता आउँछन् र जुन न्यायको लडाइँ नेपाली जनता लड्न चाहेका छन् त्यसको फतेह हासिल गर्छन्।
अब यो जसरी दुर्गा प्रसाईमाथि जुन किसिमको अनुसन्धान अथवा अदालती बाटो अथवा कानुनी प्रक्रिया अगाडि बढिरहेको अवस्थामा तपाईँहरू कानुनलाई मान्नुहुन्न, यो देशको अदालतलाई मान्नुहुन्न, विश्वास छैन? अदालत जसरी षड्यन्त्र गरियो दुर्गा प्रसाईमाथि भन्दाखेरि अदालतको एउटा निर्णय अथवा कुनै एउटा फैसला आउला,
कानुन सर्वसाधारण नेपाली जनताले मात्रै मान्नुपर्ने हो कि प्रधानमन्त्रीले पनि मान्नुपर्ने हो?
सर्वोच्च आदेश नमान भनेर आफ्नो पार्टीलाई आन्दोलन गराइरहेको छैनन्। यो 24-20 मिटरको बाटो चौडा गर भनेर महानगरको उसमा त केपी ओली आफैले कानुन उल्लङ्घन गरिरहेछन् नि। हामीलाई तपाईँ के प्रश्न गर्नुहुन्छ? मलाई सोधेको प्रश्न तपाईँ केपी ओलीलाई सोध्न सक्नुहुन्छ? सक्नुहुन्छ?
आवश्यक परेको बेलामा सकिन्छ।
त्यो सकेर देखाउनुहोस्। तपाईँलाई महान पत्रकारको रूपमा मैले हेर्नेछु। अन्यथा जसरी कानुन मानेन, हामी कानुन मान्छौँ। सरकारले केपी ओलीले कानुन मानेछन्। दुई दुईचोटि संसद विघटन गरे पुस 5 गतेको 77 पुस 5 गते याद छ तपाईँलाई? गिरिबन्धु टी स्टेटमा सरकारले दिएको आदेश, अदालतले दिएको आदेश मान्दिनँ भनेर अदालतलाई माथि नै उल्टो आरोप लगाए। त कानुन नमान्ने उल्लङ्घन गर्ने चाहिँ देशको प्रधानमन्त्री, प्रश्न चाहिँ जनतालाई सोध्ने मिलेन नि यो कुरा।
भनेपछि अदालतप्रति, यो देशको कानुनप्रति, अदालतप्रति विश्वास चाहिँ छैन।
हामी कानुन मान्छौँ, कसरी विश्वास छ? यिनीहरूले प्रभावित पारेको कानुन अदालत, उनको सरकारै गैर कानुनी छ भनेर त रिट परेको थियो, हो कि होइन? थाहा छ नि तपाईँलाई। धारा 76 को उपधारा 3 बमोजिम हुनु पर्यो, 2 बमोजिम उनलाई गरिएको थियो। त सरकारै तपाईँको गैर संवैधानिक र गैर कानुनी रूपले अगाडि बढेको भन्ने आज पनि वरिष्ठ अधिवक्ताहरूले आरोप लगाइरहेको अवस्था छ। अनि असली कानुन मान्नुपर्ने उनीहरूले हो नि, जनताले त तपाईँको आक्रोश पोख्न सक्छन् होइन? भनौँ न, हामी एकदमै कानुनको पालना गर्छौँ। यो समग्रमा पूर्वाग्रही साधिएको हो। लामो समयदेखि एमाले, केपी ओली र दुर्गा प्रसाईको लडाइँ थियो। त्यो लडाइँलाई तपाईँको ल देखिस् म प्रधानमन्त्री भयो भने मैले देखाइदिएँ तँलाई भनेर त्यो प्रतिशोध साधेको अरू केही होइन।
भनेपछि अब तपाईँहरू कुनै पनि हालतमा यो आन्दोलनबाट पछाडि हट्नेवाला हुनुहुन्न। यो आन्दोलन जस्तोसुकै
आन्दोलनको विभिन्न स्वरूपहरू हुन्छन्, स्वरूपहरू चेन्ज हुन्छन्, परिवर्तन हुन्छ, तर आन्दोलन रुक्दैन।
एकदम दुर्गा प्रसाई भनेको अहिले तपाईँको देशलाई चाहिएको एकदम मान्छे हो। किनभने तपाईँ हामी हेर्न सक्छौँ नि, केपी ओली, प्रचण्ड, शेरबहादुरहरू त डुबाइ नै सके, डुबाएका पनि छन्। किनभने एउटा नेपालीहरूले एकदम मेहनत गर्छ, कमाउन 35-40 हजार रुपियाँ महिनाको कमाउन यति गाह्रो भएको छ होइन। यिनै चोरहरू, यिनै चोर नेताहरूले गर्दाखेरि हिजो अस्ति आएका यी माडवेहरू मारवाडीहरू कालो धन्दा गरेर अहिले महिनाको कम्तीमा पनि 1 करोडभन्दा बढी कराउँछन्। नेपालीहरूको आर्थिक अवस्था हेर्नु दिनादिन छ। नेताका छोराहरू हेर्नु, नेताका बुढीहरू हेर्नु कहाँ छन्, नेताका आसेपासे भान्जा भान्जी भतिजा यी सबै कहाँबाट कहाँ छन् हेर्नु। अहिले हेर्नु न, अलिक मेहनत गर्ने आर्मी पुलिसको तलब 30 देखि 35 हुनु, घुस खाएनन् भने इन्सपेक्टर रोसिया डिएसपी 35-40 हजार तलब छ होइन। जबकि देशका राष्ट्र अहिले हामीहरूले यहाँ अलिकति उल्दुल पुदुल गऱ्यो भने उनीहरूले नै हामीहरूलाई भाटा खान्छन्। देशको अवस्था यस्तो छ। देशको अवस्थामा हेर्नु, पहिलो कुरा के भने दुर्गा प्रसाईको बोल्ने सही बोल्ने मान्छेको बोली तितो हुन्छ। उहाँको अलिकति तितो बोली छ, अलिकति ठाडो बोली छ, किनभने उहाँलाई ठग्ने विचार छैन। ठग्न ठगेपछि मुखमा जे आउँछ त्यही बोलिदिनुहुन्छ। केपी ओली जस्तो चिप्लो हुनुहुन्न उहाँ। चिप्लो मान्छेले देश बिगार्ने, खराब लुट्ने मान्छेले मात्रै हो चिप्लो बोल्ने। त्यही भएर
मुखमा जे आयो त्यो बोल्नको कारणले गर्दाखेरि त उहाँमाथि मुद्दा दर्ता भयो, अहिले पक्राउ पर्नुभयो।
उहाँको ज्यादा त्यो होइन, उहाँ सत्य कुरा बोल्नुभएको उहाँले त्यो भोलि यो म चिप्लो बोलेर प्यारो हुन्छ भनेर होइन, जनताको सत्य जनताको आवाज उठाउनु भएको हो।
हेर्नुहोस् त।
उहाँहरू उहाँदेखि म हेर्नु है,
जस्तो कि दुर्गा प्रसाईले मुखमा जे आयो त्यही बोल्न पाइन्छ दुर्गा प्रसाई भन्ने बित्तिकै।
होइन मुखमा जे आयो त्यही बोल्न पाइँदैन होइन। तर कस्तो छ भने अहिलेको अवस्थामा नि तपाईँ पनि गाली गर्नुहुन्छ नेतालाई गाउँघरतिर गर्नु, मिडियामा नबोलेका मात्रै हो नि। सो उहाँले खालि यति एउटा हिम्मत गर्नुभएको छ, मिडियामा बोल्नुभएको छ। प्रत्येक गाउँ जानु, यी चोर शेरबहादुर चोर, केपी ओली चोर, प्रचण्ड चोर, फलानो सलानो, यी सबैले देश बर्बाद पारे यी डाकाहरूले प्रत्येकले भन्छन्। खालि तर के छ भने उहाँ अलिकति मिडियामा आउनुभएको पपुलारिटी भएर उहाँको बोली सुनियो होइन। यिनीहरू गाली खाने नायकै काम गर्यो नि त। अहिले देशको कति गरिब देश भइसक्यो भने त रोजगार कहाँ छ? एयरपोर्ट जानु तपाईँ, एयरपोर्ट जानु तपाईँ जतिको मान्छेले यहाँ 70-80 वर्षका मान्छेले देश चलाउनै सक्दैन, हाँक्नै सक्दैन। तपाईँ जस्ता मान्छेहरूको घुँडो छ, भुइँचो छ विदेश जानमा। यी चोरहरूले ल्याएका होइनन् त यी।
जस्तो दुर्गा।
अब तपाईँहरूको यो प्रदर्शनले दुर्गा प्रसाई रिहाई हुनुहुन्छ भन्नेमा कतिको विश्वस्त हुन्छ अथवा कतिको दबाब पर्ला तपाईँहरूको यो आन्दोलनले, के छ?
हजुर होइन, यो दबाब पर्छ। यो हेर्नु, देशभरि हेर्नु, यो अलिकति काठमाडौँमा अलिकति कम देखिनु भएको होला, तर धेरै ठाउँमा हुनुहुन्छ मान्छेलाई अहिले जाउँ कसरी जाउँ के गरौँ कहाँ मात्रै भनिरहेछ, नत्र अहिले यो देशव्यापी छ। झापातिर त उग्रै भएछ, मोरङ लालबन्दी सबैतिर भएको छ, सबैतिर छ। अब यहाँ पनि हामी आउँदैछौँ, अझै हिजोभन्दा अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि बढ्ने क्रम छ। उहाँ छुट्नुहुन्छ र छुट्नुपर्छ पनि। हरेक नेपालीलाई चाहिने अहिलेको अवस्थामा उहाँ नै हो। उहाँले यति ठाडो बोल्नु भएको छ कि यहाँ सानोतिनो बोली नसुन्ने भएर नै एकदम उहाँले आवाज उठाउनै परेको छ दुर्गा प्रसाईज्यूले।
अब तपाईँहरूको यो प्रदर्शनले उहाँ रिहाई हुनु भएन भने तपाईँहरूको थप प्रदर्शन कसरी अगाडि बढ्छ?
हजुर, हाम्रो प्रदर्शन जारी छ, जबसम्म उहाँ रुवा हुनुहुन्न यहाँ हामी खुन पसिना बगाउनेछौँ हामी यहाँ। किनभने यहाँ हामी दुई चारजनाले खुन पसिना बगाउँदाखेरि यहाँ आम नेपालीलाई उतो हुन्छ भनेकिनी गर्छ। तपाईँहरू नै यहाँ कति अर्ब पारिसक्यो, तपाईँको यहाँ कति अन्याय गरिसके। बालेन शाह क्रेज छ, बालेन शाहको बोली दबाउन खोज्दैछन्। अरू अरू कतिको हेर्नु, राम्रा मान्छेलाई त यहाँ गर्नै दिँदैनन्। अब बालेन शाहले तपाईँको त्यही सुन्धारा न्यु रोडको फुटपाथको केसमा हेर्नु गर्न दिँदैन, त्यहाँ पनि सबै गरे भनेपछि अहिले पनि हामी बोलेनौँ भने हामी देश सखापै हुन्छ क्या एकदम। नेपाल भन्ने देश थियो मात्रै भन्ने हुन्छ, राजहरूले नै गर्छ। तब हामी त्यस्तै 20, 25, 30, 35 हजार तलबमा महँगी बढेको बढेछ, त्यति नै तलबमा हामी नेपालीको अवस्था गरिबको गरिब हुने हो।
अब हेर्नुहोस्, यो हाउभाउ लड्नको लागि, लड्न त हामी हरेक दिन लडिरहेका छौँ, पेटको लागि लडेका छौँ, होइन, परिवारको लागि लडेका छौँ। आज चाहिँ हामी यो देश दुर्गा प्रसाईलाई जो थुनामा राखेको छ, अवैधानिक रूपले एउटा भ्रष्टाचारीलाई, भ्रष्टाचारी, तस्करी, आतङ्ककारी, देशद्रोहीलाई समात्ने स्टाइलमा जुन पर्खालबाट हाम फालेर यसरी जुन गयो नि, त्यो हामीलाई धेरै दुःख लागेको छ। त्यो तपाईँहरूलाई थाहा होला नि, हिन्दी फिल्ममा ब्ल्याक क्याट कमान्डो जुन इन्डियामा ठुल्ठुलो चाहिँ यो अपहरण गर्दा जुन त्यसलाई चाहिँ नियन्त्रणमा लिँदाखेरि गर्छ नि, त्यो यस्तो नाटक देखायो। त्यो एउटा तपाईँको क्यान्सर सर्भाइभल मान्छेलाई धक्का धक्की, त्यो हामीलाई मन परेन। यो गैर कानुनी छ र उहाँहरूलाई लाग्दो होला, केपीज्यूलाई लाग्दो होला, यो सरकारलाई लाग्दो होला, उहाँलाई गिरफ्तार गरेपछि यो हाम्रो कार्यक्रम निस्तेज हुन्छ भनेर होइन। हाम्रो यो कार्यक्रम जसरी पूर्वबाट जुन दियो बलेको छ, सरकारबाट जुन बाहुलीबाट जुन दियो बालेर जुन यो दियोले, यो दुर्गा प्रसाईको अभियानले मलाई लाग्छ यो देशभरि जुन यो अन्धकार छ, अन्धकारलाई चिर्दै एउटा उज्यालो दिन चाहिँ यहाँ ल्याउनै पर्छ नेपाल आमाको लागि। हामी त्यति भन्न चाहन्छौँ।
अब तपाईँहरू यसरी प्रदर्शनमा आउनुभएको छ, दुर्गा प्रसाईलाई जुन किसिमले मुद्दा लगाइयो, जुन किसिमको दुर्गा प्रसाईमाथि जुन किसिमको मुद्दा लागेको छ त्यो विषयमा तपाईँहरू जानकारी हुनुहुन्छ।
हो, एक्ज्याक्टली।
अब तपाईँहरू कानुनको पालना गर्नुहुन्न, अदालतको पालना गर्नुहुन्न, तपाईँहरूलाई अदालत कानुनमाथि विश्वास छैन यो देशको।
सुन्नुहोस्, अब तपाईँले कानुनको कुरा गर्नुभयो, यो के कानुन सम्मत हिसाबमा पक्राउ गरिएको हो? आज दुर्गा प्रसाई यो देशको मुद्दा लिएर हिँडिरहनु भएको छ। हामी पनि उहाँको समर्थकहरू हुन्, हामी खुल्ला ओपेन हामी समर्थकहरू हौँ। तर जुन शैली देखायो उहाँले देशको मुद्दा लिएर हिँड्नु भएको छ। आज उहाँलाई एबिसी मुद्दा लगायो, भोलि बालेनलाई लाउला, पर्सि अर्कोलाई लाउला, केही फरक पर्दैन। हाम्रो समर्थन झन् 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 बढेर जान्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
भनेपछि तपाईँहरू दुर्गा प्रसाई रिहाईको लागि जतासुकै आन्दोलन पनि गर्न तयार, जतासुकै परिस्थितिसँग जुझ्न र लड्नको लागि पनि तयार हुनुहुन्छ।
लड्न तयार। यो गैर कानुनी हो, तुरुन्त थुनामुक्त, बाइज्जत उहाँलाई गाडीमा राखेर, क्यान्सर सर्भाइभल हो, बाइज्जत घरबाट समातेको छ नि पुलिसले, प्रहरी प्रशासनले, पर्खालबाट जम्प गरेर कमान्डो शैलीमा उहाँलाई बाइज्जत घरमा पुर्याओस् हामी भन्छौँ। त्यहाँ कार्यालयमा बाहिर छोड्ने होइन,
पुर्याउला यो सरकारले, यो सरकारले त्यसरी पुर्याउला? तपाईँहरूले जुन किसिमको माग राख्नु, तपाईँले जुन किसिमको भन्नुभयो त्यो पुर्याउला, विश्वास लाग्छ।
पुर्याउनु पर्दैन थियो। तर मेरो भनाइ के भनेदेखि जुन यिनीहरूको शैली छ नि, सम्मानजनक हिसाबमा घर लगिदियोस् भन्छु म। सरी गल्ती भयो, यस्तै भयो, क्यान्सर यिनीहरू पेट भ्रष्टाचारी केसमा चाहिँ मुद्दा लागेको, पेट दुख्यो भन्ने, पखाला लाग्यो भन्ने अस्पतालमा सुत्ने, मौका परे 5 स्टारमा खाना खाने, यो देशमा यही हो हामीले खोजेको परिवर्तन। यहाँ परिवर्तन ऐन र कानुन तपाईँको भुइँ मान्छेलाई मात्रै यदि लाग्ने हो भने तुरुन्तै जुन केपी ओलीज्यू हुन्छ, साइड लागिहाल्नुहोस्, तपाईँहरू साइड लाग्नुहोस्। अब जनताले साइड लाउने दिन अब तत्काल आउँदैछ।
दुर्गा प्रसाई रिहा भएको भोलिपल्ट यो सत्ता परिवर्तन
अस्पतालबाट हिरासतमा पुर्याइसक्यो सरकारले।
होइन, अस्पतालबाट हिरासतमा पुर्यायो, फेरि आज अस्पतालमै फिर्ता गरेछ। र अब यो दुर्गा प्रसाईलाई थुनेको होइन क्या, यो नेपालका 3.5 करोड नेपाली जनताको भाग्य र भविष्य थुनेको थियो, बुझ्नु भएन?
दुर्गा प्रसाईमाथि आरोप छ नि त, महिलाको चरित्र हत्या गरे भनेर होइन दुर्गा प्रसाईले?
कसले? दुर्गा प्रसाईले कसरी महिलाको चरित्र हत्या गरेछ? त्यो पहिले त्यो महिलाले के बुझ्नुपर्छ भने महिला पनि महिला ठाउँमा बस्नुपर्छ। र कान्तिपुरको फ्रन्ट पेजमा
त्यो त फेको भनेर चाहिँ भनिरहेछन् सञ्चार माध्यममा त्यसरी आएको छ।
कान्तिपुरले छापेको न्युज फेक हुन्छ? तपाईँले अहिले यहाँ बोल्दा गएर फेक हुन्छ?
यो कुरा हामीले विचार गर्नुपर्छ कि अब कान्तिपुरमा हेड न्युज आएको त्यो कुरा कसरी फेक हुन्छ? त्यो फेक हुनै सक्दैन। त्यो के छ भने भ्रम सिर्जना गर्ने
अहिले त सञ्चार माध्यममा के पनि आइरहेको छ नि, दुर्गा प्रसाईले आरोपलाई चाहिँ आफूले चाहिँ स्वीकार गरे भन्ने कुरा पनि आएको छ सञ्चार माध्यममा।
होइन। दुर्गा प्रसाई यस्तो मान्छे हो नि, त्यो तपाईँले नसोच्नुहोस् कि दुर्गा प्रसाई भनेको दोस्रो जङ्गबहादुर हो, बुझ्नु भएन? आजै भ्रष्ट दलाल तस्कर माफियाहरूलाई तल आउने एउटा चाहिँ मसिया हो र दुर्गा प्रसाईलाई 2-4 दिन थुन्नेमा केही हुँदैन। यो दुर्गा प्रसाईलाई थुन्नु भनेको दुखी गरिब असहाय अशक्त सर्वहारा भुइँ मान्छेहरूको आवाज बन्द गर्नु हो। यहाँ तपाईँको चाहिँ लाखौँ युवाहरूको चाहिँ आवाज बन्द गर्नु हो। आज 55 डिग्रीको तातो घाममा युवाहरू चाहिँ काम गर्न बाध्य छन्, तपाईँको चाहिँ मर्न बाध्य छन्, अङ्गभङ्ग हुन बाध्य छन्, यहाँ ठगिन बाध्य
त्यही दुर्गा प्रसाईले 100 जना महिलालाई उद्धार गरे होला नि, त्यसको बदलामा एउटा महिलालाई मार्न त पाइँदैन नि भन्ने प्रश्न उठ्यो क्या
होइन। त्यो मारेको छैन, उनको नाम पनि लिएको छैन। यो दुर्गा प्रसाईले त्यो महिलाको नाम गरेर यो अहिलेको सरकारले फसाउन यो हजुर हजुर
सञ्चारमा। फेसबुकमा देख्नुभयो भने उहाँले कसरी लेख्नुभयो त? फेसबुकमा लेख्नुपर्छ नि त होइन, सम्बन्धित महिलाले, पीडित महिलाले।
होइन, उहाँले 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 होइन फेसबुकमा लेख्नु नलेख्नु त फेसबुकमा लेख्नु। सबैभन्दा पहिले दुर्गा प्रसाईलाई थुन्नुपर्छ भनेदेखि केपी ओलीलाई थुन्नुपर्छ। केपी ओलीले घर घरमा ग्यासको पाइप ल्याइन्छु भनेको ल्याइदियो, पानी जहाज कुदाउँछु भनेको पानी जहाज कुदायो, रेल कुदाउँछु भनेर तपाईँको चाहिँ अफिस खोल्यो, रेल कुदायो। आज जनतालाई कति ढाँटेको छ। यही माइतीघर मण्डला उखु किसानहरू तपाईँको चाहिँ उखुको भुक्तानी वर्षौँ वर्षको नपाउँदाखेरि आएर आन्दोलन गर्दाखेरि दुईजना उखु किसानहरू यहाँ मरे, तर त्यो सरकारले देख्यो। रवि लामिछाने तपाईँको गृहमन्त्री भएर बसे। आज तपाईँको चाहिँ लाखौँ जनताहरूको चाहिँ निक्षेप तपाईँको चाहिँ खाएर सहकारीको पैसा ठगेर आज मकै पोलेको पैसा तपाईँको चाहिँ बाख्रा कुखुरा बेचेको पैसा तपाईँको सागको मुन्टा बेचेको पैसा ठेला गाडामा काम गर्ने मान्छेले चाहिँ घर घरमा गएर पोचा लगाएको पैसाहरू खाएर हिँड्नु अप्ठ्यारो लाग्दैन। अलिकति थुन्ने हो भने रवि लामिछाने थुन्नुपर्छ।
दुर्गा प्रसाईले त अब अदालत अझै थप 3 दिन बस्ने भइसके।
सुन्नुहोस्, थुन्ने हो भनेदेखि केपी ओलीलाई थुन्नुपर्छ, शेरबहादुरलाई थुन्नुपर्छ। प्रचण्डलाई किन नथुनेको त? प्रचण्डले त उतै खुल्ला मञ्चमा भने होइन तपाईँको चाहिँ कार्यक्रममा 5000को चाहिँ म जिम्मा लिन्छु भनेर किन नथुनेको भने तपाईँहरूले पनि बुझ्नुपर्छ क्या यस्ता कुराहरू भ्रम सिर्जना गर्ने। दुर्गा प्रसाईलाई थुन्नु भनेको आज लाखौँ दुखी गरिब उत्पीडित जनताहरूको चाहिँ आवाजलाई चाहिँ थुन्नु हो। र अब यो आवाज कसरी विस्फोट हुँदैछ र दुर्गा प्रसाईलाई थुनेर केही हुँदैन, कसरी अब यो देशमा आगो बल्दैछ अब हेर्दै गर्नु।
दुर्गा प्रसाईको बोल्ने शैली भएन भन्छन् क्या कतिले।
बोल्ने शैली नभएर त अनि तपाईँको चाहिँ विदेशमा अलपत्र परेको मान्छेहरूलाई ल्याउने, त्यहाँबाट तपाईँको चाहिँ गरिबलाई के अरे खान नपाउनेलाई खान दिने, लाउन नपाउनेलाई लाउन दिने, अनि अप्ठ्यारोमा परेको मान्छेहरूलाई चाहिँ उद्धार गर्ने, दुखी गरिबलाई न्याय गर्ने मान्छे चाहिँ ले चाहिँ के बोल्नु पर्ने र हजुर नमस्कार गरेर तपाईँको चाहिँ दौरा सुरुवाल लाएर हिँड्नेहरूले चाहिँ लाखौँ लाख भ्रष्टाचार, करोडौँ भ्रष्टाचार गरेर देशै बेत्ता गरेर चाहिँ केही नहुने। दुर्गा प्रसाईले दुई चारवटा शब्द हामीलाई त मनपर्छ, अर्ग्यानिक भाषा दुर्गा प्रसाई।
दुर्गा प्रसाई अब तपाईँहरूले सडकमा आन्दोलन गर्दा दुर्गा प्रसाईले न्याय पाउँछन् त?
कि केपीको जस्तो टुक्का हान्नु पर्यो,
कस्तो दुर्गा प्रसाईलाई किन न्याय? हामीले त यहाँ 3.5 करोड नेपाली जनतालाई न्याय, दुर्गा प्रसाईले न्याय त पाइहाल्नुहुन्छ नि। के भएको छ र लगेर राखेको छ, एसीमा बस्नु भएको छ, खानु भएको छ, उयो एउटा एक्सर्साइज गर्न पाउनु भएको छैन, त्यो एक दुई दिन थुनेर केही हुँदैन।
अदालतमा म्याद थपिरहेको छ, अब 3 दिन थप भयो।
मार्न त सक्दैन होला।
होइन, यो अदालतले म्याद थपेर केही हुँदैन क्या। 3 दिन 6 दिन भनेको मान्छे दसौँ वर्ष जेल बसेर त आउँछन् एउटा नेता हुन भने 2-3 दिन थुनेर केही पनि हुँदैन।
यो आन्दोलन चाहिँ के को लागि त?
यो आन्दोलन भनेको दुखी गरिब असहाय अशक्त सर्वहारा भुइँ मान्छेको लागि हो, यो व्यवस्था परिवर्तन गर्नको लागि हो, यो देशमा उद्योग कल कारखानालाई खोल्नलाई हो, यो देशका भ्रष्ट कर्मचारी दलाल यी नेताहरूलाई तपाईँको चाहिँ फाँसी दिएर टुडी खेलमा झुन्ड्याउनलाई हो र दुर्गा प्रसाईलाई हिरासतबाट चाहिँ मुक्त गराउन हो। किनभने सत्य दुर्गा प्रसाईले गलत गरेको थियो, नचाहिँदो कुरा काम गरेको थियो भने हामी पनि उहाँको समर्थनमा आउँदैन थियौँ। तर दुर्गा प्रसाई सही छन्, उहाँले गलत गरेको छैन भनेर यी जनताहरू सडकमा आएका हुन् र लाखौँ लाख जनताहरू यो काठमाडौँमा आउँदैछन्। अब यो दसैँ छ नि, देशभरिका मान्छेले यो काठमाडौँमा मान्छन् र सिंहदरबारभित्र हामी दसैँ मनाउँछौँ। योचोटि मार हामी सिंहदरबारभित्र हाल्छौँ।
हस्, धन्यवाद।